यो भैरहवा देउकोटा चोक, भैरहवा देउकोटा चोकबाट हामी बुटवलको यात्रा गर्दैछौँ। तपाईँहरूलाई सबै देखाइदिन्छौँ। ल हाम्रो ड्राइभर मेन यता हुनुहुन्छ। ल भयो, ओके। ल म पनि ओके। दामी रोड छ ल, ड्राइभर मेन हुनुहुन्छ यहाँ। ल हेर्नु बिस्तारै हेर्नु, भैरवाबाट बुटवलको यात्रा भाटभटेनी, बुटवलको भाटभटेनी, भैरवाको भाटभटेनी सुन्दर छ, राम्रो छ। अब हामी बुद्ध चोक आउँदैछौँ। यो बुद्धको मूर्ति हो कि जाममा पर्यो, जाममा। बुद्ध चोक, यसलाई बुद्ध चोक भनिन्छ। यहाँबाट हामी एयरपोर्ट जान्छौँ। एयरपोर्ट लुम्बिनी जाने रोड हो यो। यो बुद्धले खुला रहेको छ लुम्बिनी। ल बुद्ध चोकबाट स्ट्रेट एकदम हामी बुटवलको लागि। यहाँबाट हाम्रो सिद्धार्थनगर पड्किन्छ।
तपाईँहरूको ढुकढुकी, तपाईँहरूको पर्खाइ र हाम्रो यात्रा। अब हामी केही समयमा राजमार्ग चौडामा पुग्नेछौँ। Okay, let's go. यो भिडियोले जे होस्, अब बुटोलबाट भैरवा जाने, भैरवासम्मको यो रमाइलो यात्रा अब हाम्रो समाप्त हुँदैछ। ड्राइभ अलिक स्लो गरेर भन्छु मैले। फाइनली हामी अब बुटोल उपमहानगरपालिकाको राजमार्ग चौडा तपाईँको पर्खाइ हाम्रो यात्रा अब यहीँसम्म समाप्त हुनेछ। यो हो राजमार्ग चौडा, राजमार्ग चौडा लखन चोक पनि भन्छ यसलाई। लखनको यो शालिग छ, यो शालिगबाट यतापट्टि काठमाडौँ, बुटोल काठमाडौँ सडक छ तपाईँको। यो चाहिँ हामी नयाँ बस पार्क लाग्ने बाटो। यता बुटोल यो भर्खर बन्दैछ, भर्खर बनेको छ। ल अब हामी बस पार्कतिर लाग्यो। बुटोल फाइनली आइपुग्यो है त। ल यसलाई भन्छ मिलन चोक, बस मिलन चोक, मिलन चोक। अहिले बाटोको काम भइरहेको छ, धुलोहरू उडिरहेको छ। यतातिर फेरि पुलहरू पनि मजाले मस्त छ, पुलहरू पनि लगाइएको छ, एकदम कति सजावट छ यहाँको। यतातिर बाटो पनि बन्दैछ। जे होस् बुटोलको प्रगति भइरहेछ, स्वस्थ वातावरण, हरियाली वातावरण, राम्रो वातावरण, एकदम बुटोल नगरी साह्रै राम्रो आकर्षणको केन्द्रबिन्दु भएको छ। अब यो हो बस पार्क। ल बुटोलको नयाँ बस पार्क, बुटोलको नयाँ बस पार्क यो। यतातिर बुटोल प्रादेशिक हस्पिटल जाने बाटो सिधै अगाडिपट्टि। ल यो निर्माण हुँदैछ अहिले, हस्पिटल यो बन्दैछ, निर्माण हुँदैछ। डेन्जर छ नि यार, हस्पिटल बन्दैछ त यार। यो 7 अरब सरी यार, मैले 7 अरबको यो लुम्बिनी प्रादेशिक हस्पिटल बन्न लागेको छ, निर्माण कार्य हुँदैछ।